एयरपोर्टमा हरायो भने छैन त।
हाँ,
अनि हरायो भने के गर्छु?
त्यहाँ गएर म
अनि बाई बाई। म कहाँ गएको? मेरो साथीलाई
गरिदेऊ न, फ्लाइङ किस गरिदेऊ। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते सबैजनालाई। अन्त आज चाहिँ नयाँ दिन नयाँ भ्लग लिएर आएको छु होइन। आज चाहिँ हाम्रो घरमा पाक्दैछ मोमो। अन्त भाउजूहरू हुनुहुन्छ नि त, भाउजू चाहिँ आज जानुहुन्छ, म पनि घर जाउँ भनेको। आमा चाहिँ भोलि घुम्नु जानुहुँदैछ नि त, त्यही भएर आज जाउँ भनेको। भरे भरे खेर जान्छु, भाउजूहरू पनि भरे भरे खेर जान्छ, किनकि भोलि सानबीको स्कुल लाग्छ होइन। अन्त म चाहिँ यहाँ हेर्नु नै ब्याग बोकेर चाहिँ अब जानु आँटेको, एसआइआरको फर्म भर्नु होइन, यहाँको मम्मी बाबाहरूको साबुनहरूको। अन्त त्यही भएर अब म जाँदैछु। अन्त आएर देखाउँछु तपाईँलाई मोमो बनाएको। यहाँ चाहिँ छ किमा, सब रेडी छ त। भाउजू सानवी नुहाइसकेको? गुड मर्निङ भन्देऊ न यहाँ।
Good morning.
अरू के भन्नुपर्छ? Hello everyone.
Okay. Hello everyone.
अहिले ड्रेस नाप्नुपर्छ ल, लुगा ल। ओके। किन यो चाहिँ के किमा हो यो?
भेज हौ, यो चिकन खाँदैन नि त,
कसलाई कसले किन?
मन पराउँदैन नि त चिकन।
ए बोजू त यति हो अहिले।
त्यहाँ मैदा
यहाँ मैदा गुनिरहेको छ हो,
पराई चुल्हामा चिकन उयो मासु पाकिरहेको छ भैँसीको।
भैँसीको मासु, अचार पनि रेडी। ए बाबाले चाहिँ भातै खानुहुन्छ नि त है, म गएको। अनि मासु पनि पाक्दैछ अरे। ल अब चाहिँ म गएको हो, काम चाहिँ च्याल्याल्याल्या भइरहेको छ। र पनि मलाई त आउँदैन मोमोहरू बनाउनु होइन, बेल्नेमा मात्रै हुन्छु म। त्यही भएर म चाहिँ एसआइआरको फर्मतिर लागेको। यहाँ चाहिँ मासु पाक्दैछ है। अथवा my God, खानुपर्छ, मजा आउँछ। अब स्कुटीमा हालेर गएकोमा। सो गाइस, म चाहिँ अब लच्छा पराठा खान आँटेको छु हो, नाइटको डिनर। यो चाहिँ हो लच्छा पराठा, अस्ति नक्सल जाँदा लिएको थिएँ मम्मी म जाँदा। एउटा त खाइ पनि सक्यो, अन्त चाहिँ एउटा खान आँटेको। यो चाहिँ खालि घिउ या तेलमा हाल्यो, अन्त यसरी ततायो, पाकिहाल्छ एकैछिनमा, मिठो पनि हुन्छ हो। अन्त चियासँग मनपर्छ मलाई चाहिँ, अरू चिजसँग मलाई चाहिँ यस्तो सब्जीहरू मन पर्दैन, यतिकै मनपर्छ चियामा चाहिँ तातो तातो पराठा।
नानी छ है त।
मेरो छोरी हेर्नु न यहाँ, ओ बदमा।
यत्रो माछा हालेको।
अनि यहाँ चाहिँ रागा, यो चाहिँ दिउँसोको मोमो हो, यति उब्रेको छ। दिउँसो देखाउनु पाइनँ किनकि म त्यो एसआइआरको फर्म भर्नुलाई उता गएको थिएँ। अनि यो चाहिँ भेज खानामा भात पनि बनाएको थिएँ नि त है, भात मासु। अब चाहिँ म खान्छु, let's eat. 7 पनि बजेको छैन, म चाहिँ खाइहालेको भोक लागेर। यो चाहिँ छ मेरो चाय, यहाँ चाहिँ छ मेरो बदमास छोरी, अन्त मेरो बुढा यहाँ एकदम दुईजना बदमास।
आम्मा ल्या ऊ my God हुन्छ नि फेरि बेबी, त्यस्तो नगर।
आथा ए ना आथा आथा।
आमा।
गुड मर्निङ गाइस, हामी चाहिँ बिहान बिहानै यहाँ मेरो घर आइपुगेँ। सावन चाहिँ ऊ मलाई छोडेर जाँदैछ, ऊ चाहिँ ड्युटी गएको, हामी चाहिँ घर आइपुग्यौँ। घर आइपुग्यौँ, घर आइपुग्यौँ, घर आइपुग्यौँ, घर।
Good morning, Daxi.
बिस्तारै बिस्तारै
किन? Good morning, Daxi.
दिइहाल्न दिइहाल्न ऊ नानालाई निम्जिनलाई
मेरो बहिनी।
दिनुहोस् भन न निम्जिन।
यता यता।
तिम्रो उयो खोस्सा त्यो राख, यो खोस्सा देऊ न त
खै हक गरेको। खेल त मजा आउँछ।
निम्जिन, अघि गरिदेऊ
खेल त मजा आउँछ।
छिटो। बहिनीलाई खै अघि गरेको
यसो गर्नुपर्छ हौ। मुनि उत्रेर हौ। गरिदेऊ, गरिदेऊ।
खै ल आमै ल।
आएँ त यहाँ ल। खै ए ल।
Taxi, मलाई के गरेको?
मेरो घर आयो टक्सी। हो यो।
हाँसेको
मेरो घर आयो।
कसको घर आयो ताक्सबी? कसको घर आयो?
मलाई।
मलाई भन्दैछ।
मलाई।
आमा
बहिनी माया गरिदिएर मुवा गरिदियो।
बहिनी।
यस्तो गर न बहिनीलाई यता हेर।
के बहिनीलाई? म नि टक्सीको नाना।
हो, निम्जिन नाना हो,
हजुर हजुर, टक्सीको नाना हो।
अनि छाङमुको पनि नाना हो।
सामु त आएन मसँग। सामु त आएन आमेनसँग।
मलाई हेरेर हाँस्नु त चिनेर।
ला आएन आमेनसँग, लु जाऊ बोलाऊ।
कसलाई बोलाउँछु? सामु आउन खेल्नु।
ताक्सबी माग्छ भनिदेऊ।
टक्सी पनि आएको अनि
आमे
पुगानी यो कसको?
हजुर,
मेरो हो। टक्सबेरी।
हेरेको हेरेको भयो त तर।
टक्सबेरी आपालाई आसङसँग बोलाउ भन्छ नानाले त।
Jumping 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 jumping. So guys, यहाँ चाहिँ आमाको प्याकिङ भइसक्यो हो। अब चाहिँ जानु आँटेको, म पनि रेडी, मेरो छोरी पनि रेडी। म र नानी चाहिँ पुऱ्याउन जान्छु हो, भाउजू चाहिँ खाना बनाउँछ, घरमै हुन्छ। अनि म चाहिँ जाने। म चाहिँ अघि रेडी भइसकेँ। कस्तो मैला हौ होइन त। आमा चाहिँ अब जाने।
ल जाऊ न, आइहाल्छु नि एक घन्टामा।
ल आएको।
यहाँ चाहिँ रिल्सको प्र्याक्टिस हुँदैछ। ल
कुन चाहिँ हातमा? यसरी अहिले
क्यामराम्यान चाहिँ यहाँ छ। कति किलो गाली सुन्छ अरे अहिले?
फेरि भिडियो बनिहाल्यो
लो
भयो।
मेरो छोरी चाहिँ यहाँ।
3 2 1 गो।
गाना छ, डाइरेक्ट गर, छिटो आइज।
अब चाहिँ हामी हिँडेको।
मर्मेड
के बोक्यो हौ निम्जिनले? म म्याट, म पस्से।
आज हराउनै पर्यो हो।
गरम पो रहेछ त तातो।
तेरिका हिँड्ने बेलामा ढिलो भएको नानी भुक्दैछ फेरि।
आपालाई बाई भनिदेऊ, बाई भनिदेऊ आपालाई,
Bye bye.
बाई आपा बाई, म हेलिकप्टरमा जान्छु भनिदेऊ।
बाई भनिदेऊ। निम्जिनले लगेन भन्दैछ।
ल भाग्यमानी।
खोइ पहिला दिन्थ्यो त, पहिला
ला सुशीला त
दिनु।
होस्, अहिले खुद्रा गरी हेरिदिन्छु।
सुशीललाई 100 रुपियाँ भनिदेऊ न त मुखले।
भोलि जानु ल।
100 रुपियाँ मुखले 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 भनिदिनु नि 100 रुपियाँ।
आसाङले नि फोन गरेको थियो। ल जाउँ।
बाई भनिदेऊ न मामलाई,
Bye bye Nimjin.
आची
By भनिदेऊ।
दिएन।
हिँडेको हामी। जुत्ता खोलिदिनु भनेको के हो?
के हो
खोइ केमा
निम्जिन मलाई पैसा दिनुहोस् त, मिठाई खान्छु।
यो यो
मिठाई खान्छु नि यहाँ बेलुकाचीमा दिनुहोस् न, आँखा मिठाई किन्छु।
स्वेटरहरू बोकेछौ त अन्त।
जाडो हुन्छ भनेर। हामी चाहिँ एयरपोर्ट आइपुग्यो हो। यहाँ सामान निकाल्दै आमा चाहिँ यहाँ। नानी क्याचम्यान क्याचम्यान त्यो मेरो र
घुम्न जाने होला होइन?
आमा चाहिँ उत्र्यो।
ल है, हराउँछु होला है म चाहिँ आज एयरपोर्टमा हरायो भने छैन त।
बोक्नु त उसलाई एकछिन।
ए हरायो भने के गर्छु?
त्यहाँ गएर मजाले उयो गर्नु नि भित्र। हेर्नु तपाईँको नि होला नि यो।
आफू
फुपालाई देऊ न त।
ल बसी बसी गर्नु ल। ल ल
ओ नानी तिमी
काली
पकादेऊ।
फेरि फेरि फेरि। लु लु लु, म जान्छु ल।
यहाँ लाइन लाग्नु न, यता यो लाइन, यहाँ चाहिँ लाइन, यो लाइन लाग्नु न।
कहाँ लाइन लाग्ने?
यता यता ऊ माम गयो, माम।
माम गयो, माम गयो। यता तिमी जाने होइन नि, बाहिर न, बाहिर न।
अनि बाई बाई।
म कहाँ गएको?
मेरो साथी
चुम्मा गरिदेऊ न, फ्लाइङ किस गरिदेऊ।
उसले पत्ताकै छैन। अरे यो केटी फेरि।
भित्रै।
सो गाइस, आमा चाहिँ जानुभयो होइन, अन्त म चाहिँ घरमै छु। म चाहिँ आज बस्छु, आमालाई पुऱ्याएर पनि आइसकेको होइन। अन्त आमा चाहिँ किन जानुभएको भन्दा चाहिँ नि, आमा चाहिँ माइत पनि जानुभएको होइन। आमा चाहिँ यस्तै 24 वर्ष बाद चाहिँ जब भाउजूहरू बिहा गर्नुभयो नि 2021मा, त्यति बेला जानुभएको थियो। 24 वर्षको बाद त्यति बेला फर्स्ट टाइम जानुभएको थियो। त्यसको बाद चाहिँ अहिले जानुहुँदैछ। अब मलाई थाहा भएकोदेखि चाहिँ भर्खर कति 2 टाइम्स भइसक्यो आमा माइत गएको होइन। अनि जानु हुँदैन नि त आमा चाहिँ। आमा चाहिँ यतै अब आफ्नो घर छोड्नु नसक्ने त्यस्तो भन्नुहुन्छ नि त, त्यस्तो सोच्नुहुन्छ क्या आमाले चाहिँ, मतलब छोड्नु नसक्ने, आफ्नो घर चाहिँ छोड्नै नसक्ने हुन्छ नि आमाहरू, त्यस्तो हुनुहुन्छ नि त आमा चाहिँ। त्यही भएर योपालि चाहिँ अब जानुभएको। फेरि काम पनि थियो होइन, उयो आमाको चाहिँ योपालि काम पनि थियो। के थियो भन्दा चाहिँ अहिले चाहिँ अब डकुमेन्ट्सहरूको पुरा उयो हुँदैछ नि त, सबै चेन्ज गर्नुपर्दैछ। जस्तो बर्थ सर्टिफिकेटहरूलाई डिजिटल बनाउनु, अन्त अहिले एसआइआर लागु भएर यो भोटर कार्डहरूको भेरिफिकेसनहरू है त्यस्तोहरू हुँदैछ। अन्त मेरो दादा सञ्जीव दादा चाहिँ तेजुमा जन्मिनु भएको नि त अरुणाचलमा। अन्त दादाको बर्थ सर्टिफिकेट चाहिँ त्यहाँको छ। अन्त मेरो चाहिँ यहीँनिर दिएको छ बनाउनु, डिजिटल बनाउनु, तर दादाको चाहिँ यहाँनिर नहुने भयो। अनि त्यसले गर्दाखेरि चाहिँ अब जानै पर्ने, एक न एक दिन त जानै पर्छ। तर यस्तो डकुमेन्ट्सको कामहरू त जति सक्दो छिटै गर्नुपर्ने हुन्छ होइन। त्यही भएर चाहिँ अब दादा पनि छुट्टी त आउनुभएको छ, तर दादा अब जानु भ्याउनु हुँदैन, किनकि बल्ल बल्ल छुट्टी आएको, अनि त्यहाँ गएर होइन कति दिन लाग्ने हो भनेर चाहिँ दादा जानु भएन, आमै जानुभएको। माइत पनि जान्छु त्यहीँबाट। मेरो आमाको माइतदेखि चाहिँ 2 घन्टा टाढो छ तेजु होइन। त्यहाँनिर चाहिँ दादा जन्मेको, पहिले चाहिँ आमा त्यहाँ बस्नुभएको अरे नि त बिहा गरेर, त्यही भएर चाहिँ दादा त्यहीँ जन्मेको रहेछ। अनि त्यहाँ हस्पिटलको पेपरहरू सबै राख्नुभएको रहेछ आमाले, पेपर, पोलियो कार्ड, अनि त्योहरू अब अहिले आएर काम लाग्छ होइन। त्यो लागि पोलियो कार्डहरू चाहिँ केही फ्याँक्नु नहुने रहेछ, हस्पिटल कार्डदेखि लिएर सबै रहेछ दादाको। त्यही भएर आमा चाहिँ जानुभएको छ, छोराको लागि गएको भनौँ न है, डकुमेन्ट्सहरू बनाउनु गएको। अन्त अब त्यतैबाट माइत पनि पस्छु भनेर चाहिँ आमा चाहिँ जानुभएको। अनि त्यही हो रिजन चाहिँ, आमा जाने रिजन चाहिँ। अनि कसैलाई नभनी एकदम सटकसुटुक जानुभयो होइन। अनि त्यस्तो हो। अनि आपा पनि डिमापुरमा हुनुहुन्छ ड्युटी, आपा पनि अब छुट्टीहरू भयो भने त्यहीँ जानुहुन्छ होला। आमालाई चाहिँ टाइम लाग्छ आउनु, अब कति लाग्छ त्यो त भन्नु सकिँदैन, डकुमेन्ट्सको कुरा हो होइन। अब कति टाइम लाग्छ लाग्छ, एक महिना पनि लाग्नु सक्छ होइन, छिट्टै पनि हुनसक्छ। अनि त्यही भएर चाहिँ म पनि अब भोलि चाहिँ घर जान्छु हो, आज चाहिँ बसेको छु। अनि अल्छी लाग्यो नि त जानु पनि, त्यही भएर बसेँ। भोलि चाहिँ म पनि घर जान्छु। सो त्यहाँदेखि भिडियो फेरि कन्टिन्यू हुन्छ। अनि बाई बाई, आजको भिडियो चाहिँ यति नै थियो।